आज हामी पाना एकाडेमीको लाइसेन्सको फाइनल our revision capsule पढ्न गइरहेका छौँ। यदि हजुरहरूलाई यो 29 पेजको पिडिएफ पढ्न झ्याउ लाग्छ भने राति सुत्ने बेलामा मेरो भिडियो लगाएर कानमा इयरफोन लगाएर आरामले सुन्न सक्नुहुनेछ। ल त अब सुरु गरौँ। च्याप्टर 1 बेसिक सिभिल इन्जिनियरिङबाट हामी सुरु गर्नेछौँ र यस पुरै पिडिएफलाई हामी यस भिडियोमा कभर गर्न खोज्नेछौँ, नसके हामी अर्को भिडियो बनाउनेछौँ। हस् त, पहिलो कुरा लेखिएको छ स्ट्रेन्थ अथवा तपाईको शक्ति भन्न खोजेको। स्ट्रेन्थ भनेको it is the property of the material to resist the applied load without failure. अर्थात् कुनै पनि एउटा वस्तुको एउटा प्रोपर्टी हो, विशेषता हो to resist the applied load, अर्थात् तपाईको सिस्टममा आएको लोड अथवा लोडलाई रेजिस्ट गर्न सक्ने फेलर बिना। अनि भनेको छ हार्डनेस। हार्डनेस भनेको के हो त? हार्डनेस भनेको एउटा कुनै पनि मेटेरियलको एबिलिटी हो to resist the effect of wear and tear and scratching. Hardness शब्दले मेन कुरा हार्डनेस भनेकै हाम्रो के बुझ्नु पर्यो त भन्दाखेरि अप्सनमा effect of wear, tear and scratching भनेर आयो भने हामीले त्यो हार्डनेस भन्ने बुझ्न पर्यो। र डायमन्डको सबैभन्दा हाइएस्ट कोएफिसिएन्ट अफ हार्डनेस हुन्छ र यसको भ्यालु कति हुन्छ त भन्दा डायमन्डको हार्डनेसमा हामीले रिफ्र्याक्टिभ इन्डेक्स, डायमन्डको रिफ्र्याक्टिभ इन्डेक्स म्यु भनेर हामीले त्यो चाहिँ पढ्नुपर्छ। डायमन्डको रिफ्र्याक्टिभ इन्डेक्स 2.42 हुन्छ। यसै गरी अर्को टर्म छ डक्टिलिटी। डक्टिलिटी भनेको मेटेरियलको एउटा एबिलिटी हो to stand elongation or bending, अर्थात् मेटेरियललाई हामीले इलोङ्गेट गर्न सक्छौँ हैन, अथवा भनेको हामीले यसलाई ह्यामरले पिट्यो भने यो लामो लामो तन्किँदै जान्छ अथवा चुट्दैन अथवा बेन्ड हुन्छ। This is the ductility property. हामीले डक्टिलिटी कसरी बढाउन सक्छौँ त भन्दाखेरि हाम्रो कार्बन कन्टेन्ट बढ्यो भने हाम्रो के हुन्छ त भन्दा डक्टिलिटी घट्छ। With the percentage of increase of carbon in steel is decreases the ductility. त्यसपछि हाम्रो क्रिप भन्ने डिफिनेसन छ, अर्थात् क्रिप भनेको it is the property of the material to undergo deformation due to time interval under the action of constant load. Creep भनेपछि सीबाट क्रिप, सीबाट कन्स्ट्यान्ट लोड, अर्थात् कन्स्ट्यान्ट लोडको कारणले हाम्रो कुनै पनि मेटेरियलमा के आउँछ त भन्दाखेरि डिफर्मेसन आउँछ भने त्यसलाई हामीले क्रिप भन्छौँ। त्यसै गरी हाम्रो फ्याटिक भनेको के हो त भन्दाखेरि फ्याटिक भनेको पनि डिफर्मेसन हो, तर produce by the repeated cycle loading over the material, अर्थात् मेटेरियलमा समयको क्रममा के हुन्छ त लोड बारम्बार लगाइरहने भनेको एकै नासले लोड लाउनेलाई क्रिप भन्छ र बारम्बार रिपिटेड साइकलको रूपमा लोड लाउनेलाई के भन्छ फ्याटिक भन्ने गरिन्छ। र अर्को टर्म छ यहाँ। अब हामी मेन पोइन्टतिर हाम्रो फोकस जानेछ। अब हामी पढ्छौँ metamorphic rock. Metamorphic rock with the most weather resisting property. सबैभन्दा बढी वेदर रेजिस्टिङ प्रोपर्टी भएको मेटामर्फिक रक कुन हो त भन्दा क्वार्जाइट हो। र तपाईँको इग्नियस रकको बारेमा लेख्दाखेरि इग्नियस रक कसरी बन्छ त भन्दा by the cooling of magma अथवा solidification below or above the earth surface. हाम्रो म्याग्मा भनेको हाम्रो लाभ, त्यो भोल्क्यानोको तपाईँको यो तपाईँको तातो पग्लेकोलाई म्याग्मा भनिन्छ र त्यो बाहिर अर्थ सर्फेसमा आयो भने त्यसलाई के भनिन्छ लाभा भनिन्छ। त्यसको त्यो सोलिडिफाई भएर के हुन्छ त भन्दाखेरि हाम्रो इग्नियस रक भन्छ। इग्नियस रकको पनि के हुन्छ त भन्दा इग्नियस रक पनि तपाईँको यदि त्यो म्याग्मा तपाईँको यो अर्थको सर्फेसको बिलो भित्रै सोलिडिफाई भयो भने त्यसलाई इन्ट्रुसिभ भनिन्छ र तपाईँको अर्थको सर्फेसको तपाईँको बाहिर सर्फेसमा भयो भने त्यसलाई के भनिन्छ एक्सट्रुसिभ भनिन्छ। र अर्को हामीसँग छ सिलिसियस रक। सिलिसियस रक भनेको के हो त भन्दाखेरि those rock भनेको सिलिका अथवा सिलिका भनेको SiO2 लाई मेन कम्पोनेन्ट छ भने त्यसलाई के भनिन्छ सिलिसियस रक भनिन्छ। र सिलिसियस रकको हाम्रो मुख्य इक्जाम्पलहरू हामीलाई याद हुनुपर्छ। सिलिसियस रक भनेर हामीलाई आयो भने हामीले स्यान्डस्टोन भनेको हाम्रो सिलिसियस रक हो, त्यसै गरी क्वार्जाइट भनेको पनि हाम्रो सिलिसियस रक हो, ग्रेनाइट भनेको पनि सिलिसियस रक हो, GNEISS nice, यसलाई नाइस भन्छ, यो पनि हाम्रो के हो सिलिसियस रक हो। हाम्रो अर्को प्रकारको रक छ क्याल्सेरियस रक। क्याल्सेरियस रक भनेको के हो त सीबाट क्याल्सेरियस, सीबाट क्याल्सियम अक्साइड अथवा लाइम, लाइम भनेको CaCO3 अथवा क्याल्सियम अक्साइड भनेको CaO जसको मुख्य कम्पोनेन्ट हुन्छ। र लाइमस्टोन भनेपछि हाम्रो क्याल्सेरियस रक बुझ्नुपर्छ, मार्बल भनेपछि नि हामीले क्याल्सेरियस रक बुझ्नुपर्छ। अब हामीसँग छ अर्को आर्जेलिसियस रक। त्यस्तो रकको आर्जेलिसियस भनेको जहाँ चाहिँ हाम्रो क्ले अर एलुमिना हाम्रो मेन कम्पोनेन्ट हुन्छ, अर्थात् हामीलाई भन्न सोध्छ के सोध्छ भन्दाखेरि क्याओलिन अथवा ल्याटेराइट भनेको कस्तो प्रकारको रक हो भनेर हामीलाई सोध्न सक्छ। क्याओलिन, ल्याटेराइट, स्लेट हामीले टिक लाउनुपर्छ। This is argillaceous rock. हामीलाई अप्सनहरू हुनसक्छ सिलिसियस, कार्बन, क्याल्सेरियस, आर्जिलेसियस भनेर। अब हामी जाऊँ अर्को के छ त भन्दाखेरि good quality stone should absorb water less than 5% भनेर हामीले राम्रो प्रकारको ढुङ्गाले पानीको मात्रा 5% भन्दा कम सोस्छ र त्यस्तो ढुङ्गालाई हामीले रिजेक्ट गरिन्छ जसले पानी चाहिँ 10% भन्दा धेरै सोस्छ। यहाँ दुईवटा फरक कुरा छ। राम्रो ढुङ्गाले 5% भन्दा पानी सोस्नै हुन्न र त्यो ढुङ्गाले हामीले फालिदिन्छौँ जब यसले 10% भन्दा बढी पानी सोस्छ है त। अनि हामीले के बुझ्न पर्यो, swelling of the brick is called bloating भनेको तपाईँको ब्रिकको स्वेलिङ हुन्छ अथवा फुल्छ भने त्यो कुरालाई हामीले ब्लोटिङ भन्छौँ। र indentation on the top of the brick is called frog. हामीले इट्टाको माथि के देख्छौँ भन्दाखेरि थोरै खाली ठाउँ देख्छौँ होइन, त्यहाँ हाम्रो कम्पनीको नामहरू लेखेको देख्छौँ, तर त्यो कम्पनीको नाम लेख्न बनाइएको होइन, केही पर्पोज जसको कारण किन बनाइएको भन्दाखेरि त्यहाँ मोर्टारले राम्रोसँग सेट होस् भनेर बनाइन्छ। त्यो भागलाई हामीले के भनिन्छ, फ्रग भन्ने गरिन्छ। इन्डेन्सन भनेको खाल्टो जस्तो हो on the top of the brick, जसलाई फ्रग भन्ने गरिन्छ। अब ब्रिकको पनि हाम्रो फर्स्ट क्लास ब्रिकको, सेकेन्ड क्लास र थर्ड क्लास ब्रिकको केही प्रोपर्टीहरू जान्नुपर्ने हुन्छ। र यस मुख्यतः हामीले फर्स्ट क्लास ब्रिकको के जान्नुपर्छ त भन्दाखेरि क्रसिङ स्ट्रेन्थ जान्नुपर्छ। फर्स्ट क्लास ब्रिकको के हुन्छ त भन्दाखेरि वाटर एब्जर्प्सन 12 देखि 15% हाम्रो वाटर एब्जर्प्सन हुनुपर्छ, त्योभन्दा बढी हुन हुँदैन। अफ इट्स ड्राई वेट, यसको सुक्खा वेटको 12 देखि 15% है। अनि त्यसपछि हामीसँग अर्को के छ, यसको strength should not be less than 10.5 भनेर बुझ्नु पऱ्यो। र त्यसै गरी सेकेन्ड क्लास ब्रिकमा आयो भने हाम्रो थोरै वाटर एब्जर्प्सन क्यापेसिटी बढ्छ, किनकि यो फर्स्ट क्लासदेखि सेकेन्ड क्लासमा गयो। 16 देखि 20% हाम्रो भयो भने के हुन्छ त भन्दाखेरि यसको हामीले के बुझ्नु पऱ्यो, सेकेन्ड क्लास ब्रिक हो। अनि त्यसपछि हामीले यसको क्रसिङ स्ट्रेन्थ भनेको 7 भन्दा कम हुन हुँदैन, फर्स्ट क्लास ब्रिकको 10 भन्दा कम, 10.5 भन्दा कम हुन हुँदैन, सेकेन्ड क्लास ब्रिकको 7 भन्दा कम हुन हुँदैन। त्यसै गरी हामीसँग त थर्ड क्लास ब्रिकको वाटर एब्जर्प्सन क्यापेसिटी 25% हो अफ इट्स ड्राई वेट। यसको क्रसिङ स्ट्रेन्थ भनेको 3.5 भन्दा कम हुन हुँदैन। र एनबिसी 2005 2024ले हाम्रो standard size of the brick भनेर कति तोकेको छ त भन्दा 230 लेन्थ, 115 mm, 57 तपाईँको हाइट अथवा थिकनेस भनेर तोकेको छ। फर 10 mm मोर्टार जोइन्ट, 10 mm मोर्टार जोइन्ट यदि तपाईँले 10 mm को मोर्टार अथवा 10 mm को सिमेन्ट बालुवाको मिश्रण प्रयोग गरेर यी इँटाहरू जोड्न तपाईँले चाहनुहुन्छ भने त्यति बेला हाम्रो के हुन्छ त भन्दाखेरि साइज अफ the brick 230, 115 र 57 हुन्छ। हामीलाई यो एमसिक्यू क्वेसनमा सोध्न सक्छ। अब हामी जाऊँ ingredients of the good brick. एउटा कुनै पनि राम्रो इट्टा बन्नको लागि त्यसको इन्ग्रिडियन्ट्सहरू के के हुन् त भन्दा इट्टा बन्न चाहिने हाम्रो के हो त सिलिका, अथवा सिलिका भनेको कस्तो सिलिसियस रक भनेर पनि बुझ्न पर्यो। सिलिकाको हाम्रो सिलिका भनेको माटो हो। माटो भनेको इट्टा बनाउँदा माटो धेरै परेको हुन्छ, जसको मात्रा कति हुनुपर्छ त भन्दाखेरि 50 देखि 60% हुनुपर्छ। एलुमिना भनेको कति हुनुपर्छ त भन्दाखेरि 20 देखि 30% हुनुपर्छ हाम्रो इट्टामा। र लाइम भनेको हाम्रो इट्टामा 10% हुनुपर्छ। अल्कालिजहरू भनेको के हुनुपर्छ त भन्दाखेरि तपाईँको 10% भन्दा थोरै हुनुपर्छ, त्यो चाहिँ तपाईँले बुझ्नु पर्यो। र हामी अब जाऊँ सिमेन्टमा। सिमेन्टको कुरा गर्दै गर्दा सिमेन्टको चारवटा के हुन्छन् कम्पोनेन्ट अथवा सिमेन्ट चारवटा कन्स्टिट्युएन्ट केमिकल कम्पोजिसन जसरी बनेको हुन्छ। पहिलो हाम्रो के छ C3S भनेको ट्राइक्याल्सियम सिलिकेट, हाम्रो दोस्रो भनेको डाइक्याल्सियम सिलिकेट, तेस्रो भनेको ट्राइक्याल्सियम एलुमिनेट, चौथो भनेको टेट्रा क्याल्सियम एलुमिनोफेराइट। अर्थात् तपाईँले कसरी बुझ्नु पर्यो, C3S हुन्छ एउटा, एउटा C2S हुन्छ, अर्को अनि अर्को एउटा C3A हुन्छ, अर्को भनेको C4AF हुन्छ, त्यसरी बुझ्नु पर्यो। र यसको C3S को काम के हो त भन्दाखेरि 3 यहाँ 3 छ भनेपछि तपाईँले के बुझ्नु पर्यो भन्दा यसले हाम्रो के हुन्छ त भन्दा इनिसियल स्ट्रेन्थ प्राप्त गर्नको लागि यसले के गर्छ, हेल्प गर्छ। Is responsible for binding in cement and early strength, अर्थात् तपाईँको अर्ली स्ट्रेन्थ पत्ता लगाउनको लागि यसले के गर्छ, हेल्प गर्छ भनेपछि 3 ठुलो नम्बर भयो यसरी बुझ्नु। C2S भनेको तपाईँको डाइक्याल्सियम सिलिकेटको काम के हो त भन्दा यसले अल्टिमेट स्ट्रेन्थ प्रोभाइड गर्न हेल्प गर्छ। C2S को काम, C2S को काम। C2S मा के हुन्छ, थोरै हिट प्रोड्युस हुन्छ। र हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो C3S मा धेरै हिट अफ हाइड्रेसन प्रड्युस हुन्छ र C2Sमा हाम्रो less heat of hydration produce हुन्छ, त्यसरी पनि बुझ्न पर्यो। र हाम्रो C3Sमा सोध्न सक्छ which of the following is less resistance to chemical attack भनेर हामीलाई सोध्यो भने के हो त भन्दाखेरि C3S र C2S अथवा C3A अथवा C4A भनेर यसरी सोध्यो भने हामीले के भन्नु पर्यो भन्दाखेरि less resistance to chemical attack हाम्रो कुन हो त ट्राइक्याल्सियम सिलिकेट C3S हो। भनेको more resistance to chemical attack हाम्रो के हो त C2S हो, यसरी बुझ्नु पर्यो। र तपाईँको के हो त भन्दाखेरि हाम्रो यो कुन चाहिँ कम्पाउन्डले पानीसँग सुरुमा रियाक्ट गर्छ भनेर सोध्यो भने हामीले के भन्नु पर्यो भन्दाखेरि ट्राइक्याल्सियम एलुमिनेट C3A गर्छ भनेर हामीले बुझ्नु पर्यो। यसै गरी अब हामी जाऊँ यहाँ लेखे चाहिँ C3A भनेको तपाईँको ट्राइक्याल्सियम एलुमिनेट भनेको के हो त responsible for the flash setting भनेको तपाईँको हाल्ने बित्तिकै सेटिङको प्रोसेस सुरु हुन्छ, फ्ल्यास सेटिङमा यसले के गर्छ हेल्प गर्छ। हाम्रो जिप्समको काम के हो त भन्दाखेरि CaSO4.2H2O जिप्समको काम के हो त to increase the setting time, सिमेन्टको setting हुने सेटिङ टाइमलाई इन्क्रिज गरिदिने हाम्रो जिप्समको काम हो। लाइमस्टोन भनेको हाम्रो मोस्टली सिमेन्ट बनाउन प्रयोग गर्ने कम्पाउन्ड कुन हो लाइमस्टोन हो। र प्लास्टर अफ प्यारिसलाई कसरी पाइन्छ त भन्दाखेरि by the calcination of the gypsum, जिप्समको calcination अथवा जिप्समबाट केही मात्रामा पानी हटायो भने हाम्रो के आउँछ त भन्दाखेरि प्लास्टर अफ प्यारिस आउँछ। अब हामी जहाँ बेसिक इन्ग्रिडियन्ट्स अफ कङ्क्रिटमा ओपिसी सिमेन्ट बनाउँदाखेरि हाम्रो के के मुख्य के कम्पाउन्डहरू मेन हुन्छन् त भनेर हामीले पढ्नु पर्यो। र त्यसमा त हाम्रो अब सिमेन्ट बनाउन त हाम्रो मेन कम्पाउन्ड भनेको हामीले सुरुमै पढेको थियो लाइम स्टोन अथवा लाइम हैन, जसलाई हाम्रो CaO हुन्छ, जसको हाम्रो मात्रा कति हुन्छ त भन्दाखेरि 60देखि 67% हाम्रो लाइम हुन्छ। र त्यसै गरी सिलिका भनेको हाम्रो 17देखि 25% हाम्रो सिलिका हुन्छ। तेस्रोमा आउँछ एलुमिना Al2O3 हाम्रो 3देखि 8% हुन्छ। त्यसै गरी हाम्रो म्याग्नेसिया 6%मा हाम्रो म्याक्सिमम 6% हुन्छ। यसरी बुझ्न पर्यो। यसको काम के के हो त हामीले त्यो पनि बुझ्नु पर्यो। अर्थात् हामीले एक्सेस एमाउन्ट लाइमको मात्रा धेरै भयो भने सिमेन्टलाई अनसाउन्ड बनाउँछ, अर्थात् सिमेन्ट के हुन्छ त भन्दाखेरि एक्सपान्ड हुन्छ, श्रिङ्क हुन्छ, अथवा हामीले सिमेन्ट भनेको भोल्युम एक्सपान्ड हुनसक्छ, डिसइन्टिग्रेट भनेको खुम्चिन सक्छ। त्यसरी सिमेन्ट के हुन्छ त भन्दाखेरि विक हुन्छ। र हाम्रो SiO2 को मात्रा धेरै भयो भने के हुन्छ त भन्दाखेरि SiO2 सिलिकाको काम के हो त भन्दा responsible for the setting and the hardening हो। सेटिङ र हार्डेनिङमा यसले हेल्प गर्छ। यदि हाम्रो धेरै भयो भने के हुन्छ त भन्दाखेरि excess of it increase the strength but prolong the setting time, अर्थात् यो धेरै भयो भने हाम्रो सेटिङ टाइम बढ्छ, सिलिका धेरै भयो भने सेटिङ टाइम बढ्छ, एस धेरै भयो भने एस बढ्छ भनेर बुझ्न पर्यो हैन। एलुमिना भनेको हाम्रो के हो त responsible for setting and excess cause flash set and reduce strength भनेको एलुमिनाको काम पनि सेटिङ हो र धेरै भयो भने यसले के गर्छ त भन्दाखेरि सेटिङमा के गर्छ भन्दाखेरि स्ट्रेन्थ घटाइदिन्छ, सिमेन्टको स्ट्रेन्थ घटाइदिन्छ एलुमिनाले। अब हामी जाऊँ एउटा ब्याग सिमेन्ट भनेको कति मिटर क्युब हुन्छ भन्दा कति मिटर क्युब भोल्युम हुन्छ एउटा ब्याग सिमेन्ट भनेको। एउटा ब्याग सिमेन्ट भनेको सबैलाई थाहा नै छ 50 केजी हुन्छ र यसको भोल्युमको कुरा गऱ्यो भने 0.0347 हुन्छ। यसरी बुझ्नु पर्यो। एउटा volume of bag of cement is 0.0347 meter cube and its weight is 50 kg। र over a long period of time PPC gives more strength than OPC due to formation more CHS gel by the reaction of pozzolanic material NCaOH को होल टाइस। यति कुरा बुझिदिनु पर्यो। हामीले PPC cement Portland pozzolana सिमेन्टको strength भनेको तपाईँको लामो समयपछि हेऱ्यो भने पोर्टल्यान्ड पोजोलाना सिमेन्ट हाम्रो ओपिसी सिमेन्टभन्दा के हुन्छ त भन्दाखेरि बलियो हुन्छ। यसरी बुझ्नु पर्यो। कुन सिमेन्ट बलियो हुन्छ पोर्टल्यान्ड र ओपिसी भनेर यसरी सोध्यो भने के बुझ्नु पर्यो हाम्रो पिपिसी सिमेन्ट ओपिसी भन्दा के हुन्छ बलियो हुन्छ, तर over a long period of time. के कारणले due to the formation of CHS gel by the reaction of pozzolanic material and calcium hydroxide, यसरी बुझ्न पर्यो। र अब हामी जाऊँ bitumen. Bitumen is extracted from the petroleum product soluble in CaCl4 NCH2। अर्थात् बिटुमेन हामीले कहाँबाट निकाल्छौँ भन्दा पेट्रोलियम प्रोडक्टहरू अर्थात् क्रुड पेट्रोलियम अथवा तपाईँको पेट्रोलबाट बचेका फिल्टर गरेर बचेका नराम्रो प्रोडक्टहरूबाट हामीले बिटुमेन निकाल्छौँ। त्यसरी बुझ्नु पर्यो। बिटुमेन भनेको हामीले कालोपत्रे रोड गर्न परेको हुने झोल। र बिटुमेन केमा सोलुबल हुन्छ त भन्दाखेरि CCl4 भनेको तपाईँको अर्थात् हाम्रो bitumen is dissolve in carbon tetrachloride CCl4 NCH2 भनेको कार्बन डाइसल्फेट। हाम्रो दुईवटा कुरामा के हुन्छ त भन्दाखेरि बिटुमेन डिजल्भ हुन्छ। र टार भनेको tar is obtained by the destructive distillation of wood. हाम्रो वुड टार बिटुमेन भनेको पेट्रोलियमबाट आउँछ भने टार भनेको हाम्रो दाउराहरूलाई बेसरी के गरेर त भन्दा धेरै तताएर के गरेर पोलेर हाम्रो कालो जुन आउँछ त्यो हाम्रो टार हुन्छ। Tar is soluble in toluene, tar चाहिँ सोलुबल इन टाउलिन हुन्छ। र हाम्रो cut back bitumen means viscosity has reduced and bitumen felts it's a mixture of water in the bitumen. Bitumen felts भन्यो भने हाम्रो के हो त बिटुमेनमा पानी मिसायो भने बिटुमेन फेल्ट्स भनिन्छ। र कट ब्याक बिटुमेन हाम्रो भन्यो भने हामीले के बुझ्न पऱ्यो भन्दाखेरि त्यसको भिस्कोसिटी घटाइएको हुन्छ। ल्याक्वर भनेको के हो? LACQU, lacquer is a spirit varnish and turpentine is the most common thinner. यो भनेको हाम्रो पेन्ट अथवा भार्निस भन्ने च्याप्टरबाट सोधिएको प्रश्न हो। Lacquer is which type of varnish भनेर सोध्न सक्छ हामीलाई। Spirit varnish, alcohol varnish option दिन सक्छ। हाम्रो ल्याक्वर भनेको स्पिरिट भार्निस हो। र हाम्रो मोस्ट कमनली युज थिनर भनेको के हो त भन्दा टर्पेन्टाइन हो। हामीले त्यो बुझ्न पर्यो। र थिनर भनेको एउटा पेन्टको के हो त पार्ट्स हो भनेर बुझ्न पर्यो। हाम्रो टर्पेन्टाइन भनेको पेन्टलाई पातलो बनाउन प्रयोग हुने के हो त एउटा कम्पाउन्ड हो भनेर बुझ्न पर्यो। अनि base material of the wood painting is white lead. हामीले वुडमा पेन्टिङ गर्दैछ, काठमा पेन्ट गर्दैछौँ भने व्हाइट लिडले गर्ने र मेटलमा पेन्टिङ गर्दैछौँ भने हामीले रेड लिडले पेन्ट गर्ने। किन भन्दाखेरि रेड लिडले के गर्छ त भन्दाखेरि खिया लाग्नबाट बचाउँछ। अनि अर्को छ हामीसँग varnish apply to the wood surface preserve the natural grace भनेको हामीले वुड सर्फेसमा जुन भार्निस लगाउँछौँ त्यसले के गर्छ त भन्दाखेरि नेचुरल वुडको नेचुरल ग्रेसलाई प्रिजर्भ गर्छ अनि स्ट्रेन्थलाई पनि केही छिटो डिग्रेड हुन दिँदैन। Base material for the distemper, हामीले डिस्टेम्पर बनाउँदा हाम्रो बेस मेटेरियल के हो त? Base material for distemper is a chalk. हामीले चकको प्रयोग गरेर डिस्टेम्परमा बेस मेटेरियलको रूपमा प्रयोग गर्छौँ। Removal of impurities from ore is known as concentration of ore है। इम्प्युरिटिज हटाउनेलाई के भनिन्छ? कन्सन्ट्रेसन अफ ओर भनिन्छ। Plastic bitumen is used for crack filling and bitumen can be used as water proofing DPC. Plastic of bitumen के हो त भन्दाखेरि क्र्याक फिलिङ भनेको तपाईँको क्र्याकहरू भएको ठाउँमा फिल गर्न प्रयोग गरिन्छ र बिटुमेनलाई हामीले वाटर प्रुफिङ अथवा ड्याम प्रुफ कोर्सको रूपमा पनि प्रयोग गर्न सकिन्छ। अनि अर्को छ हामीसँग भिकाट एपाटसको प्रयोग के हो त भन्दाखेरि हामीले भिकाट एपाटसको प्रयोग is use to determine the initial and final setting time and consistency test of cement. दुईवटा कुरा गर्न मिल्छ हामीले भिकाट एपाटसमा भनेको Vicat apparatus is initial and final setting time पत्ता लगाउन हामीले भिकाट एपाटस प्रयोग गर्न सक्छौँ। त्यसै गरी नै हामीले कन्सिस्टेन्सी टेस्ट गर्नु छ भने सिमेन्टको हामीले भिकाट एपाटस प्रयोग गर्न सक्छौँ। र कन्सिस्टेन्सी टेस्ट हामी प्रयोग युज गरेर हामीले के प्राप्त गर्छौँ त भन्दाखेरि वाटर सिमेन्ट रेसियो प्राप्त गर्छौँ। अनि त्यसपछि डस्ट फ्रम म्यानुफ्याक्चरिङ आइरन, हामीले आइरन म्यानुफ्याक्चर गर्ने बेला जुन डस्ट आउँछ त्यसलाई हामीले के भन्छौँ? इनअर्ग्यानिक स्लज भनेर चिन्ने गर्छौँ। हामीलाई अप्सनमा यो सोध inorganic sludge, organic sludge, organic chemical यसरी अप्सन दिन सक्छ। हाम्रो म्यानुफ्याक्चरिङ आइरन गर्दाखेरि जुन डस्ट आउँछ त्यसलाई हामीले के भन्छौँ? इनअर्ग्यानिक स्लज भन्ने गर्दछौँ। अनि लिच्याटलियर एपार्टस अथवा अटोक्लेभ पनि भन्ने गरिन्छ। यसले के गर्छ त भन्दाखेरि साउन्डनेस टेस्ट अफ सिमेन्ट गर्ने गर्दछ। अनि अब्जेक्टिभ अफ सिजनिङ, हामीले अब्जेक्टिभ टिम्बर अथवा काठको सिजनिङ गर्नुको भन्न खोजेको अर्थ के हो त भन्दाखेरि हामीले काठमा रहेको मोइस्चर अथवा पानीलाई हटाउने हो र हामीले मोइस्चर कति काठमा अलाउ छ भनेर सोध्न सक्छ। कुनै पनि काठमा कति प्रतिशत मोइस्चर भयो भने राम्रो हो भनेर मान्ने गरिन्छ भन्छ। त्यो चाहिँ हाम्रो 10 देखि 12% मोइस्चर कन्टेन्ट हुनपर्छ, त्योभन्दा बढी हुन हुँदैन। अनि त्यसपछि कुनै पनि strength of timber is maximum parallel to grain. कुनै पनि टिम्बरको के हो त स्ट्रेन्थ के हुन्छ? प्यारलल टु ग्रेन म्याक्सिमम हुन्छ, पर्पेन्डिकुलर टु ग्रेन मिनिमम हुन्छ। Defect of timber due to electrical seasoning भनेको स्प्लिटिङ। कुनै पनि टिम्बरमा डिफेक्ट अथवा खराबी छ भने के कारणले भन्दा इलेक्ट्रिकल सिजनिङको कारणले खराबी छ भने त्यसलाई के भनिन्छ भन्दा स्प्लिटिङ भनिन्छ। अनि हामीले हाफ ब्रिक वालमा कस्तो प्रकारको हामीले बोन्ड चाहन्छौँ अथवा बोन्ड प्रिफर गर्छौँ भन्यो भने हाफ ब्रिक वालमा हामीले स्ट्रेचर बोन्ड प्रिफर गर्छौँ। तर यसै गरी अर्को क्वेसन हामीसँग हुनसक्छ, स्ट्रङ्गेस्ट बोन्ड अथवा minimum thickness of the wall is 1 brick thick, अर्थात् इङ्ग्लिस बोन्डमा हाम्रो कस्तो प्रकारको वाल हुन्छ भन्दा 1 ब्रिक वाल भनेर बुझ्नु पर्यो। स्ट्रेचर बोन्डमा हाफ ब्रिक वाल।
र स्ट्रङ्गेस्ट बोन्ड भनेर सोध्यो भने हाम्रो इङ्ग्लिस बोन्ड भनेर हामीले बुझ्न पर्यो। यो चाहिँ एकदम धेरै सोधिएको प्रश्न छ। र अब हामी जाऊँ rat trap bond. Rat trap बोन्डमा rat trap bond प्रयोग गऱ्यो भने हामीले कति ऱ्याट ट्र्याप बोन्ड भनेको अर्थात् हाम्रो ब्रिकहरूको बिचमा के हुन्छ, खाली ग्याप हुन्छ। त्यो प्रयोग गऱ्यो भने हामीले कति प्रतिशत ब्रिकको मात्रा ब्रिक सेभ गर्न 20 देखि 30-35% हामीले ब्रिक सेभ गर्न सक्छौँ। र मोटार हामीले कति 30 देखि 50% हामीले मोटार सेभ गर्न सक्छौँ। नेसनल बिल्डिङ कोडले नेसनल बिल्डिङ कोड भनेर लेखिएको छ। नेसनल बिल्डिङ कोडको इक्जाममा सोधेको प्रश्न छ। 23 भोल्युम क्याटेगोरी अफ बिल्डिङ तपाईँको के हो त भन्दाखेरि चारवटा बिल्डिङको क्याटेगोरी 23वटा भोल्युम छ अरे। हाम्रो क्याटेगोरी अफ बिल्डिङ कति, चारवटा क्याटेगोरीमा बिल्डिङलाई बाँडिएको छ, ABCD। अनि teak wood is used for boat construction and willow wood is used for the के हो त क्रिकेट ब्याट बनाउनको लागि। टिक वुड भनेको बोट बनाउनको लागि प्रयोग हुन्छ भने विलो वुड के हो त क्रिकेट ब्याट बनाउन प्रयोग गर्ने गरिन्छ। Strength of the timber is maximum parallel to the grain and radial sawing has maximum strength. हामीले रेडियल सइङ गऱ्यौँ भने कुनै पनि टिम्बरलाई चिर्दा रेडियल्ली रूपमा चिर्यौँ भने रेडियल सइङको स्ट्रेन्थ म्याक्सिमम हुन्छ र tangential sawing has the minimum strength हुन्छ भनेर बुझ्न पर्यो। And seasoning if it is done to remove moisture has minimum strength. Seasoning if it is done to remove moisture. Seasoning किन गरिन्छ त भन्दाखेरि मोइस्चर हटाउनलाई गरिन्छ भन्ने काम लेखेछ। In ashlar masonry rectangular or square block of stone are use. Ashlar मेसनरीमा कस्तो प्रकारको तपाईँको स्टोन प्रयोग गरिन्छ भनेर सोध्न सक्छ अथवा rectangular or square block of stone केमा प्रयोग गरिन्छ भनेर सोध्यो भने हामी असलार मेसनरीमा प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। र सेन्टर अफ ग्राभिटी भनेको के हो त भनेर सोधेको। सेन्टर अफ ग्राभिटी भनेको एउटा पोइन्ट हो where weight of the body is thought to be concentrated. त्यो एउटा पोइन्ट हो जहाँ चाहिँ हाम्रो कुनै पनि वस्तु सामानको के हुन्छ भन्दाखेरि वेट त्यही पोइन्टमा कन्सन्ट्रेट भएको छ भनेर बुझ्न सकिन्छ। सेन्ट्रोइड भनेको के हो त imaginary point when area is concentrate अर्थात् कुनै पनि एउटा बडीको एरिया जहाँ कन्सन्ट्रेट हुन्छ त्यसलाई सेन्ट्रोइड भनिन्छ। र सेन्टर अफ मास भनेको also the center of mass of an object of uniform density specially of geometric figure. अर्थात् सेन्ट्रोइड र सेन्टर अफ मास भनेको एउटै पोइन्ट हुन्छ। यदि त्यो कुनै पनि वस्तु के हुन्छ जियोमेट्रिक फिगर अथवा डाइमेन्सन युनिफर्म डेन्सिटी भएको छ भने। अनि हामीसँग एउटा फर्मुला छ centroid of lines. Centroid of lines निकाल्नको लागि हाम्रो के छ डिएल भनेर हाम्रो root under 1 plus dy by डिएक्सको square into dx एउटा फर्मुला दिएको छ। यो फर्मुलाहरू हामीले त्यति अहिले हेर्दैनौँ, हामीले चाहिँ सिधै भ्यालुहरूमा फोकस गर्नेछौँ। र तपाईँलाई थाहा नै छ कुनै पनि लाइन सेगमेन्टको तपाईँको centroid x bar y bar निकाल्नु छ भने तपाईँलाई नै आउँछ। अनि त्यसपछि तपाईँको अब हामी जान्छौँ केमा जान्छौँ त भन्दाखेरि कुनै पनि एरियाहरूमा हामी हेर्छौँ। ल, हामीले कुनै पनि सोलिड अथवा हलो प्रिजम छ भने अर्थात् तपाईँको प्रिजम भनेको के हो त भन्दाखेरि यस्तो प्रिजम भनेको तपाईँको यस्तो रेक्टेङ्गल, हामीले सिलिन्डरलाई पनि प्रिजम भन्ने गर्छौँ। यसको एरिया हाम्रो कति हुन्छ त भन्दा सोलिड अथवा होलो होस् हाम्रो के हुन्छ यसको एरिया इन भोल्युम भनेको एरिया इन्टु हाइट हुन्छ। त्यसै गरी जेड बार भनेको के हो त हाम्रो सेन्ट्रोइडल एक्सिस जेड भनेको हाम्रो कति हुन्छ त भन्दाखेरि h/2 माथि लागेको गर्छ। यसै गरी हाम्रो पिरामिडकोमा फरक, सोलिडको पिरामिड कोन र हलो पिरामिड कोनमा हाम्रो फरक हुन्छ। सोलिड पिरामिड कोन अर्थात् तपाईँको पिरामिड के हो त सोलिड छ भने हाम्रो के हुन्छ h/4मा लाग्छ। हाम्रो तल बेसदेखि h/4मा हाम्रो जेडको भ्यालु लागेको गर्छ, अर्थात् हाम्रो यो सेन्ट्रोइडल एक्सिस लागेको गर्छ कतिमा h/4मा सोलिड हो छ भने। र तपाईँको हलो छ भने केमा लाग्छ त भन्दाखेरि h/3मा लागेको गर्छ। यिनीहरूको भोल्युम निकाल्ने formula 1/3 area into height. अर्थात् तपाईँलाई सोध्न सक्छ प्रिजमको पिरामिडभन्दा कति टाइम्स छ त भन्दा 3 टाइम्स भोल्युम धेरै छ भनेर बुझ्न सकिन्छ। सेकेन्ड मोमेन्ट अफ इनर्सिया भनेको हाम्रो मोमेन्ट अफ इनर्सिया नै हो जो चाहिँ अलवेज पोजिटिभ हुन्छ। Second moment of inertia of the triangle about its base, कुनै पनि ट्रायङ्गल छ हैन, यसै ट्रायङ्गलको बेसबाट हाम्रो मोमेन्ट अफ इनर्सिया कति हुन्छ BH cube by 12। र हाम्रो ट्रायङ्गलको तपाईँको सेन्ट्रोइडबाट हाम्रो कति हुन्छ त भन्दाखेरि moment of inertia BH cube by 36 हुन्छ।
यसरी बुझ्नु पर्यो। प्यारलल एक्सिस थ्योरमको फर्मुला के हो त भन्दाखेरि कुनै पनि एउटा एक्सिसमा तपाईँको मोमेन्ट निकाल्नु छ भने, आइएक्सएस एक्सिसमा मोमेन्ट निकाल्नु छ भने आइसिजी मोमेन्ट अफ इनर्सिया अबाउट त्यो कुनै पनि चित्रको सेन्टर अफ ग्राभिटीबाट moment of inertia plus area of the त्यो चित्र प्लस एच स्क्वायर भनेको तपाईँको जुन एक्सिसमा मोमेन्ट अफ इनर्सिया चाहिएछ देखि सेन्टरसम्मको भर्टिकल डिस्टेन्स अथवा पर्पेन्डिकुलर डिस्टेन्स दुईवटा बिचकोलाई के भनिन्छ भन्दा प्यारलल एक्सिस थ्योरम भन्ने गरिन्छ। पर्पेन्डिकुलर एक्सिस थ्योरमले के दिन्छ त भन्दाखेरि पोलार मोमेन्ट अफ इनर्सिया झिक्न हामीले पर्पेन्डिकुलर एक्सिस थ्योरम प्रयोग गर्छौँ, जसमा चाहिँ आइजेडजेड भनेको पोलार मोमेन्ट अफ इनर्सिया हो, जसमा चाहिँ हामीले moment of inertia about X axis IXX plus IYY गर्ने गर्छौँ। अर्को कुरा के बुझ्न पर्यो भन्दा perpendicular axis theorem is use to calculate moment of inertia about axis perpendicular to the plane. Perpendicular एक्सिसले के गर्छ? मोमेन्ट अफ इनर्सिया पत्ता लगाउन हेल्प गर्छ, कहाँ त? पर्पेन्डिकुलर टु the plain भनेर यसरी बुझ्नु पर्यो। रेडियस अफ जाइरेसनको formula I equals to AR square भएपछि हाम्रो आर भनेको root under I by A, हामीले यसरी नै बुझ्न सक्छौँ। अनि हाम्रो एउटा क्वेसन सोध्न सक्छ हामीलाई, सेन्टर सिजी भनेको center of gravity and geometric center don't coincide on right angle triangle सोध्न सक्छ हामी तलका मध्ये कुन चित्रमध्ये सेन्टर अफ ग्राभिटी सिजी र त्यो चित्रको जियोमेट्रिक सेन्टर हाम्रो कोइन्साइड गर्दैन भनेर सोध्न सक्छ। त्यसको उत्तर हाम्रो के हुन्छ? राइट एङ्गल ट्रायङ्गल हुन्छ। अनि हाम्रो सेक्सन मोडुलस अफ the सर्कलको भ्यालु हाम्रो कति हुन्छ? Pi d square by 34 हुन्छ, 32 हुन्छ। त्यसै गरी हाम्रो सेक्सन मोडुलसको ठाउँमा मोमेन्ट अफ इनर्सिया of circle भनेर हामीलाई सोध्यो भने pi d to the power 4 by pi d to the power 4 by 64 हुन्छ। त्यसै गरी distance between CG and base of semi circle in terms of diameter, डायमिटरको टर्ममा हाम्रो के हुन्छ? 2d by 3 pi हुन्छ। अनि हाम्रो रेडियसको टर्ममा कति हुन्छ? 4r by 3 pi हुन्छ। सिजीदेखि सेमी सर्कलको बेसदेखि केसम्म त भन्दा सिजीसम्मको डिस्टेन्स, यसरी बुझ्न पर्यो। Moment of inertia of semi circle about CG भनेर हामीलाई सोध्न सक्छ, कति हुन्छ त भन्दाखेरि 0.11 r to the power 4। यसरी 0 पोइन्ट सेमी सर्कलको अबाउट सिजी भने कति हुन्छ मोमेन्ट अफ इनर्सिया हाम्रो 0.11 r to the power 4। र हाम्रो moment of inertia of semi circle about base भनेपछि फेरि के हुन्छ? Pi to the d to the power 4 by 128। अर्थात् हाम्रो पुरै होल सर्कलको कति हुन्थ्यो भन्दा हाम्रो होल सर्कलको सेन्टरबाट अथवा डायमिटरको एलोङमा, रेडियसको एलोङमा सेन्टरबाट pi to the power 4 by 64 हुन्थ्यो। अनि त्यसपछि moment of inertia of the semi circle about base भनेको त त्यही त्यो सर्कललाई आधी गरिदिएको हो नि त, त्यही भएर pi to the power 4 by 128 हुन्छ। Moment of inertia of cylinder कति हुन्छ? MR square by 6 हुन्छ। हामीले यसरी बुझ्न पर्यो। अनि ratio of moment of inertia of triangle at CG to the moment of inertia of triangle at the बेसको ratio कति हुन्छ? 1/3 हुन्छ। अर्थात् तपाईँले झिक्न सक्नुहुन्छ सिजीमा कति हुन्छ? बिएच क्युब बाई 36 हुन्छ। र त्यसै गरी moment of inertia at the बेसमा कति हुन्छ? बिएच क्युब बाई 12 हुन्छ। दुइटाको रेसियो झिक्यो भने 1/3 आउँछ। अनि हामीसँग छ moment of inertia of rectangular section about a horizontal axis passing through the base. कुनै पनि रेक्टेङ्गुलर सेक्सनको होरिजेन्टल एक्सिस बेसबाट पास भइरहेछ भने बिडी क्युब बाई 3 हुन्छ। र त्यसै गरी हाम्रो सेन्टरबाट पास भइरहेछ भने बिडी क्युब बाई 12 हुन्छ। The section modulus of the circle with the diameter axis passing through the center of gravity. The section modulus of circle with the diameter axis passing through the center of gravity कति हुन्छ? By pi d cube by 32 हुन्छ, 32 हुन्छ। यो कुरा हामीले माथि पनि पढिसक्यौँ। सेक्सन मोडुलस अफ सर्कल भनेर सोध्यो भने हाम्रो के हो त भन्दा हाम्रो सर्कलको सेन्टरबाट section modulus pi d cube by 32 हुन्छ भनेर यसरी बुझ्नु पर्यो। Sphere of CG is equals to equal from every point is equals to d by 2 हैन। सिजी स्पियर अफ सिजी भनेको जहाँबाट हेरे पनि तपाईँको डिस्टेन्स तपाईँको डी बाई 2 भनेको रेडियस भनेको जहाँबाट नापे पनि रेडियस बराबरै हुन्छ स्पियरको हाम्रो। अनि the CG of trapezoidal section for depth h हैन। कुनै पनि ट्रापिजोइडल सेक्सन भनेको कस्तो हो त भन्दा हाम्रो ट्रापिजोइडल सेक्सन भनेको एउटा सेक्सन जसको हाइट फरक छ है, जसको हाइट फरक छ हामीसँग के हो त भन्दा त्यसलाई ट्रापिजोइडल सेक्सन भन्ने। र हामीसँग के छ त भन्दा यसरी बुझ्नु पर्यो, कुनै पनि हाइट के छ त भन्दाखेरि depth h with the parallel sides A र B from the base of B. यसै गरी के भन्न खोजेको त भन्दा the CG of the trapezoidal section भनेको एउटा यो ट्रापिजोइड हो भने यसको डेप्थ एच माथिको तपाईँको साइड सी ए छ, तलको साइड बी छ भने हाम्रो CG from the base, CG यो बी बेसबाट हाम्रो सिजी कति हुन्छ त भन्दाखेरि एच बाई 3 हाइटको आधी into B by B plus 2A by B plus A, यसरी बुझ्नु पर्यो। र यसै गरी हामी जान्छौँ moment of inertia of the quarter circle हाम्रो कति हुन्छ त भन्दाखेरि हाम्रो moment of inertia of semi सर्कलको आधी अर्थात् 0 पोइन्ट तपाईँको 11 r to the power 4को कति हुन्छ आधी 0.055 r to the power 4। अनि moment of inertia of the hollow semi circle hollow छ भने है, एबाउट सेन्ट्रोइडल होलो छ भने हाम्रो outer radius minus inner radius गरिदिनु पर्यो। The ratio of moment of inertia about line passing through CG हैन, रेसियो सोधिरहेको छ, सिजीबाट पास भइरहेको to the top of the triangular section is 1/9। कुनै पनि ट्रायङ्गुलर सेक्सनको टपदेखि यदि moment of inertia passing through the CG, कुनै पनि ट्रायङ्गलको सिजीबाट पास भएकोदेखि ट्रायङ्गुलरको टप ट्रायङ्गुलर सेक्सनको टपदेखि पास भएको सिजीको रेसियो 1/9 हुन्छ। यसरी बुझिदिनु पर्यो। हामीलाई इक्जाममा टाइम हुन्छ, हामीले निकाल्न सक्छौँ। अबाउट सिजीको हामीलाई थाहा नै छ बिएच क्युब बाई कति त 36 हुन्छ। र त्यसै गरी अबाउट बेस कति हुन्छ त ट्रायङ्गुलर बिएच क्युब बाई 12। यसै गरी हामीले अबाउट the triangular सेक्सनको टपबाट पनि हामीले झिक्न सक्छौँ अथवा भर्टेक्सबाट पनि हामीले झिक्न सक्छौँ। अनि डच कोन एङ्गलको इन्टरनल एङ्गल कति हुन्छ त भनेर हामीलाई दिएको छ त भन्दा डच कोन एङ्गलको इन्टरनल एङ्गल 60 डिग्री हामीसँग हुन्छ। र यसै गरी अनि अर्को छ a three dimensional geometric shape has a polygon base and triangular sides that meet at the single point at the apex is called pyramid. Pyramid भनेपछि हामीलाई इजिप्टको पिरामिडहरू याद आउँछ। कस्तो हो त भन्दा एउटा थ्री डाइमेन्सनल सेप हो जब ट्रायङ्गुलर पोलिगन बेस भनेको तपाईँको कस्तो rectangular base, triangular base, square base जस्तो पनि बेस हुनसक्छ, हेक्सागोनल बेस, त्यो चाहिँ के हो त पोलिगोनल बेस भयो र यसको साइड्सहरू के हो त ट्रायङ्गलले मिलेर बनेको साइड्सहरू हुन्छ र सबै गएर एउटा पोइन्टमा मिट खान्छन्, त्यसलाई के भनिन्छ भन्दा पिरामिड भनिन्छ। अब हामी जाऊँ सस्टेनेबल डेभलपमेन्ट गोलको बारेमा भनेको छ। सस्टेनेबल डेभलपमेन्ट गोल हाम्रो 17वटा सस्टेनेबल डेभलपमेन्ट गोल छन् र नेपालमा हाम्रो कतिवटा छन् त भन्दा 17वटा सस्टेनेबल डेभलपमेन्ट गोल छन्। त्यो मध्ये 16वटा चाहिँ नेपालमा लागू भएको छ। एकवटा चाहिँ किन लागू भएको छैन भन्दा त्यो के हो समुद्र सम्बन्धी सस्टेनेबल गोल हो, त्यसकारण नेपालमा त्यो छैन। अनि हामी सर्भेइङ भनेको के हो त? सर्भेइङको डिफिनेसन हामीले पहिलेदेखि पढेर आएका थियौँ। Determining the relative position of various point or station on located on the surface of the earth भनेर भनेको छ। कुनै पनि हाम्रो पृथ्वीको कुनै पनि ठाउँमा कुनै सर्फेसमा कुनै वस्तु छ भने त्यसको लोकेसन पत्ता लगाउनलाई सर्भेइङ भन्छ। प्रिन्सिपल अफ सर्भेइङ भनेको हामीलाई थाहा नै छ, working from the whole to part. It is the first principle of survey and the main principle of the survey. Surveying गर्दा हामीले टोटल स्टेसन भन्ने हामीले चलाएका छौँ। हामीले ब्याचलर्स पढ्दाखेरि त्यसको काम के हो त, हामीले त्यसले सबै नापिदिन सक्छ, horizontal angle, vertical angle, sloping distance सबै नापिदिन सक्छ। In surveying building allows ranging but not chaining र in tacheometric survey the fixed ear method is more used. अर्थात् हामीले के बुझ्न पर्यो, सर्भिङ गर्दाखेरि कुनै पनि बिल्डिङ बिचमा आयो भने त्यसले के गर्छ त भन्दाखेरि रेन्जिङ गर्न त हेल्प गर्छ, तर हामीले बिल्डिङबाट चेनिङ गर्न चेनले नाप्न मिल्दैन, त्यसरी बुझ्नु पर्यो। अनि त्यसपछि इन ट्याकोमेट्रिक सर्भेइङ भनेको हाम्रो ट्याकोमेट्रिक सर्भे भनेको हामीले यो एङ्गल सेङ्गल नापेर थियोडोलाइट प्रयोग गरेर सर्भेइङ गर्छौँ भने त्यसमा हाम्रो फिक्स्ड here method हाम्रो धेरै युज हुन्छ। कुनै पनि ट्रायङ्गललाई वेल कन्डिसन ट्रायङ्गल भनिन्छ भने त्यो ट्रायङ्गलको के हुनुपर्छ त भन्दाखेरि एङ्गल भनेको 30 डिग्री र 120 डिग्री बिचमा हुनुपर्छ इन्टरनल तिनीहरू बिचको एङ्गल। र height of instrument method of levelling, हामीले लेभलिङ गर्दाखेरि दुईवटा मेथड इन्स्ट्रुमेन्ट गर्दा height of instrument method use गर्छौँ, rise and fall method use गर्छौँ। र त्यसमध्ये करेक्ट छ अलि एकुरेट कुन हो त भन्दा राइज एन्ड फल मेथड हो। हाइट अफ इन्स्ट्रुमेन्ट मेथड के हो त क्विकर मेथड हो, लेस टिडियस मेथड हो। र दुईटाले मध्ये कुन चाहिँ मेथडले इन्टरमिडिएट साइटको लागि चेक गर्छ भनेर सोध्यो भने हामीले के भन्नु पर्यो, राइज एन्ड फल मेथड भन्नु पर्यो। र contour lines of different elevation can unite to form one line only in the case of vertical cliff. कुनै पनि ठाउँमा हामीले कन्टुर लाइन बनाउँदै गर्छौँ भने कस्तो केसमा कन्टुर लाइन भर्टिकल के मिट खान्छ भन्दाखेरि हाम्रो भर्टिकल क्लिफमा कन्टुर लाइनले के खान्छ, मिट खान्छ। Closely spaced equal contour line indicate steep slope. यदि हाम्रो कन्टुर लाइनहरू नजिक नजिक छन् भने स्टिप स्लोप बुझ्न पर्यो। यदि कन्टुर लाइन हाम्रो टाढा टाढा छन् भने के बुझ्नु पर्यो, फ्ल्याट स्लोप बुझ्नु पर्यो। कन्टुर लाइन भनेको हाम्रो स्केलसँग के हुन्छ, इन्भर्सली प्रोपोर्सनल हुन्छ। अर्थात् हाम्रो यदि स्केल भनेको 1:2 200को स्केल थियो अरे भनेपछि हाम्रो कन्टुरलाई अनि त्यसपछि हाम्रो स्केल हामीले बढाएर कतिमा लयौँ त भन्दा 1:500मा लयौँ भनेपछि हाम्रो के हुन्छ, कन्टुर घट्ने भयो, कन्टुर इन्टरभल घट्ने भयो। यसरी बुझ्न पर्यो। अनि फोर बियरिङ र ब्याक बियरिङको रिलेसन के हो त भन्दाखेरि फोर बियरिङमा हामीले 180 प्लस माइनस गऱ्यौँ भने के हुन्छ, ब्याक बियरिङ अथवा आउँछ, अर्थात् फोर बियरिङमा त्यसरी बुझ्नु पर्यो। अथवा ब्याक बियरिङमा 180 प्लस माइनस गऱ्यौँ भने फोर बियरिङ आउँछ। दुइटाको रिलेसन 180को डिफ्रेन्स हो भनेर यसरी बुझ्न पर्यो। अब हामी जान्छौँ यो GIS project was started भनेको जिपिएस भनेको जियोलोजिकल पोजिसनिङ सिस्टम हाम्रो कहाँ स्टार्ट भएको त युएस डिपार्टमेन्ट अफ डिफेन्सले सुरु गरेको हो। हाम्रो फुल कन्स्टेलेसन सेटेलाइट कति छन् त भन्दाखेरि 24 satellite being operational, full constellation 24 satellite being operational in कति त भन्दा जिपिएस है, इन 1993 24वटा जिपिएस सेटेलाइटहरू छन्। र तीमध्ये some important unit of measurement अर्थात् हाम्रो अब यो के हो त इस्टिमेसन कस्टिङमा हामी आयो। इस्टिमेसन कस्टिङमा हामी आउँदै गर्दा कर्निस भनेछ भने हैन, कुपिङ भनेछ भने, एक्सपान्सन अर कन्स्ट्रक्सन जोइन्ट भनेछ, रेलिङ भनेछ भने हाम्रो रनिङ मिटरमा हामीले प्रयोग गर्छौँ है, यसरी बुझ्न पर्यो। र कर्निस भनेको के हो त भन्दा कुपिङ भनेको हेरौँ। कुपिङ भनेको के हो त भन्दा हामीले कुनै पनि बिल्डिङमा थोरै बाहिर अलिकति निकालेका छौँ, अर्थात् तपाईँले सिँढीमा मार्बल हाल्दाखेरि थोरै थोरै बाहिर निकालेको देखिन्छ, त्यसलाई के भनिन्छ, कुपिङ भनिन्छ। र कोर्निस भनेको नि यस्तै हो। कोर्निस भनेको हाम्रो त्यो छतको कुनामा हाल्ने हो। जस्तै हाम्रो घरको छतमा हेर्नुहोस्, कुना कुनामा यसरी हामीले डिजाइन गर्छौँ, केलाई के भनिन्छ भन्दा कोर्निस भन्ने गरिन्छ। अनि एक्सपान्सन र कन्ट्राक्सन भने त भइहाल्यो। यसलाई हामीले केमा नाप्छौँ, रनिङ मिटरमा नाप्छौँ। अनि binding rod per required per quintal required भनेको हाम्रो कति हो त भन्दाखेरि बाइन्डिङ रड भनेको के हो त भन्दाखेरि त्यो तपाईँको पर क्विन्टल रिक्वायर्ड भनेको तपाईँले यो रड हाल्दै हुनुहुन्छ अथवा घरमा पिलर हाल्दै हुनुहुन्छ, त्यसमा कति चाहिन्छ बाइन्डिङ भनेको त्यो चुरीहरू कति चाहिन्छ भनेको 0.9 देखि 1.2 केजी चाहिन्छ अथवा तपाईँले 1 केजी चाहिन्छ भन्ने बुझ्नु पऱ्यो पर क्विन्टल, एक क्विन्टलमा 1 केजी चाहिन्छ भन्ने बुझ्नु पऱ्यो। स्टिल रेन्फोर्समेन्ट आइरनको लागि केमा नापिन्छ भन्दाखेरि क्विन्टलमा हामीले नाप्ने गरिन्छ। प्लिन्थ एरिया इस्टिमेट भनेको के हो त भन्दाखेरि plinth area of the building into plinth area rate. कुनै पनि घरको प्लिन्थ एरिया भनेको तपाईँ घरको भुइँ एरिया इन्टु त्यसको रेट कति छ त भनेर मल्टिप्लाई गऱ्यौँ भने plinth area estimate. Cubic content estimate भनेको घरको तपाईँको क्युबिक घरको भोल्युम कति छ त इन्टु 1 मिटर क्युबको लागि कति रेट छ त्यसको मल्टिप्लिकेसन। अब हामीले के बुझ्नु पर्यो भन्दा रिभाइज इस्टिमेट त्यति बेला प्रिपेयर गरिन्छ जब ओरिजिनल स्याङ्सन इस्टिमेटले के गर्छ भन्दाखेरि 5% भन्दा बढी चेन्जेस आयो भने हामीले के गर्छौँ, हामीले बनाएको इस्टिमेट ओरिजिनल इस्टिमेटले हाम्रो के हो त भन्दाखेरि एक्सिड गरिदियो, हामीले गरेको इस्टिमेट 5% भन्दा धेरै आइदियो अथवा कम आइदियो अथवा फेल भइदियो भनेपछि हामीले रिभाइज इस्टिमेट फेरि अर्को नयाँ इस्टिमेट बनाउँछौँ। कुनै पनि हाम्रो के हो त भन्दाखेरि प्रोजेक्टहरूमा कन्टिन्जेन्सी भनेर कति राखिन्छ त भन्दाखेरि 3 देखि 5% राख्ने गरिन्छ। र एल जङ्सनमा फर एल जङ्सनमा नो डिडक्सन। अब यो के बुझ्नु पर्यो भन्दाखेरि एल हाम्रो कुनै पनि जङ्सन छ भने एल जङ्सन भनेको डिडक्सन गरिँदैन, यसरी बुझौँ। टी जङ्सन छ भने हाम्रो डिडक्सन गरिन्छ, कति डिडक्सन गरिन्छ, 0.5 टाइम्स बी ब्रेथ गरिन्छ। अनि for cross positive junction, for cross positive junction भनेको प्लस जङ्सन जस्तो छ भने हामीले के बुझ्नु पर्यो, यस्तो प्लस जस्तो जङ्सन छ भने हामीले के बुझ्नु पर्यो, त्यसमा बी गरिन्छ र एल जङ्सनको लागि गरिँदैन, टी जङ्सनको लागि 0.5 टाइम्स गरिन्छ। अब च्याप्टर 1 हाम्रो यहीँ सकिन्छ। अब च्याप्टर 2 हामी फेरि गर्नेछौँ र च्याप्टर 2 पनि हामी फुल पढ्नेछौँ। यसरी अहिलेलाई यति नै, धन्यवाद।